बच्चा नबस्नुको मुख्य कारण यसरी थाहा पाउन सकिन्छ, यसो भन्छन् स्त्रीरोग विशेषज्ञ। दर्शकवृन्द, सामान्यतया प्रजनन क्षमता भन्नाले बच्चा जन्माउने क्षमतालाई बुझिन्छ। प्रजनन जैविक प्रक्रिया भएकाले यसमा महिला र पुरुष दुवैको उत्तिकै जिम्मेदार हुन्छन्। प्रजनन क्षमता कम हुनेलाई दुई भागमा विभाजित गरिन्छ। एउटा बाँझोपन वा बच्चा नै नबस्ने र दोस्रो भनेको श्रीमान श्रीमतीमा बच्चा उत्पादन गर्ने क्षमता हुने तर सामान्य मानिसमा भन्दा कम हुने समस्या हो। वास्तवमा विगतको तुलनामा हिजो आज प्रजनन क्षमता कम हुँदै गएको पाइन्छ। ढिला विवाह गर्दाको जोखिम। विवाह गर्ने र बच्चा जन्माउने निश्चित उमेर हुन्छ। उमेर अनुसार प्रजनन क्षमताको मापन गरिन्छ। महिला वा पुरुषहरूमा देखिने समस्याका कारण बच्चा जन्माउने विषय केन्द्रित हुने गर्छ। महिला सम्बन्धी जति पनि रोगहरू छन्, जुन गर्भवती हुँदा होस् या बच्चा नबस्ने समस्या होस्, ती सबैका लागि आधुनिक प्रविधिबाट जाँच गर्न सकिन्छ वा स्वस्थ बच्चा पाउने आदि विषयहरूका लागि नयाँ टेक्नोलोजीबाट धेरै कुराहरू पत्ता लगाउन सकिन्छ। लेप्रोस्कोपी दूरबीन प्रविधिबाटै धेरै काम गर्न सकिन्छ। दूरबीन प्रविधिबाट पाठेघरमा कुनै रोग छ कि छैन भनेर इन्डोस्कोपी प्रविधिको प्रयोग गर्न सकिन्छ। इन्डोस्कोपी प्रविधि मार्फत आन्द्राभित्र कुनै घाउ छ कि छैन भनेर पनि पत्ता लगाउन सकिन्छ। त्यस्तै महिलाहरूमा हुने फरक रोगहरू जुन महिनावारीको समस्या, फोहोर पानी बग्ने, पाठेघर सम्बन्धी तल्लो पेटहरू दुख्ने लगायतका विभिन्न रोगहरूको निदान आधुनिक प्रविधि मार्फत गर्न सकिन्छ। अहिले ढिला विवाह गर्ने प्रवृत्तिको विकास भएको छ। यसले जटिलताहरू निम्ताउँदै गएको छ। जति उमेर बढ्दै गयो उति नै प्रजनन क्षमतामा ह्रास आउने भएकाले यसमा विशेष ध्यान दिनु जरुरी छ। 30 देखि 35 वर्षभित्र बच्चा जन्माउने क्षमता कम हुँदै जान्छ, किनभने महिलाको अन्डाको गुणस्तर उमेरसँगै घट्दै जान्छ र उमेर बढ्दै जाँदा पाठेघर सम्बन्धी रोगहरू पनि बढिरहेको हुन्छ। यसले गर्दा पनि प्रजनन क्षमता कम हुने गर्छ। बच्चा नबस्ने समस्यामा महिला पुरुष दुवैको उत्तिकै जिम्मेवार हुन्छ। बच्चा जन्माउन जति छिटो भयो त्यति राम्रो हो, तर छिटो भन्ने बित्तिकै महिनावारी सुरु हुने बित्तिकै भन्न खोजेको होइन। बच्चा जन्माउने उपयुक्त उमेर भनेको 25 देखि 35 वर्षसम्म हो। बच्चा जन्माउने क्षमता भनेको जबसम्म महिलाहरू महिनावारी भइरहेको हुन्छ त्यो बेलासम्म हुन्छ, तर महिनावारी रोकिसकेपछि पनि बच्चा चाहियो भने त्यो बेला पनि बच्चा बस्न सक्छ। अर्को भनेको टेस्ट ट्युब बेबीको विधि पनि अपनाउन सकिन्छ। बच्चा नबस्ने समस्यामा जति महिलाको भूमिका हुन्छ त्यति नै पुरुषको पनि हुन्छ। हाम्रो समाजमा महिलालाई बाँझोपन भयो भने अर्को विवाह गर्ने चलन छ र महिलाले गर्दा मात्र बच्चा नभएको भन्ने सोच पनि छ।